कठै ती महिलाहरू अपहेलना एवं छुवाछुतमा गुज्रिरहेका छन् यहाँ। यो त विडम्बनाको कुरा हो हजुर। महिनावारी हुँदा पनि गाईगोठमा बाँधिएका छन् यहाँ। महिनावारी हुँदा पनि गाईगोठमा बाँधिएका छन् यहाँ। महिनावारी अत्यन्तै संवेदनशील विषयमा मेरा केही भनाइहरू यहाँहरू समक्ष राख्न दिनुभएकोमा सम्पूर्ण आयोजक कमिटीलाई म, मेरो कलेज नेपाल मेडिकल कलेज र म स्वयं कृतिका भट्टराई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। महिलाहरूको डिम्बाशयबाट निस्कने डिम्ब अर्थात् ओभम र शुक्रकीट अर्थात् स्पर्मको मिलन भएन भने गर्भ रहन सक्दैन, जसले गर्दा प्रोजेस्टेरोन नामक हर्मोन उत्पादन हुँदैन। त्यो नभइसकेपछि फलस्वरूप डिम्ब कुनै पनि रगत चिल्लो पदार्थ हुँदै योनि मार्ग हुँदै शरीरबाट बाहिर निस्कने गर्दछ, जसलाई रजस्वला अर्थात् महिनावारी भनिन्छ। रजस्वला कुनै पनि युवतीमा 10 देखि 13 वर्षका उमेरमा सुरु हुने गर्दछ भने 40 देखि अर्थात् 45 देखि 50 वर्षका महिलाहरूमा बन्द हुने गर्दछ। यो मासिक 28 देखि 30 दिनका अवधिमा हुने गर्दछ। यो शरीरमा हुने एउटा प्राकृतिक परिवर्तन हो। प्रकृतिले दिएको एउटा अत्यावश्यक कुरा पनि अन्धविश्वासमा रुमलिएको नेपाली समाजले फोहोर र दुर्गन्धित पछ्यौरीले ओढाएर राखेको छ। यस्तै परिवेशले गर्दा महिलाहरू महिनावारी एवं यस सम्बन्धी हरेक समस्याहरू समाजमा उजागर गर्न पाइरहेका छैनन्। मानव सभ्यता र विज्ञानको दरिलो पहुँच भएको हाम्रो समाज, पढे लेखेका अनि जागरुक व्यक्तित्वहरूबाट भरिपूर्ण हाम्रो समाज हो, त्यही समाज जसले महिनावारी हुँदाका संवेदनशील पक्षहरू लुकाएर राखेको छ, हो त्यही समाज जसले गर्दा एउटा छोरी फार्मेसीमा गएर प्याड किन्न लजाउँछ। यस्तो समाज, यस्तो वातावरण सृजना गरिदिने यस्ता समाजले कैयौँ छोरी चेलीहरू आमाको फाटेको साडीको टालाहरूमा निर्वाह गर्न बाध्य भएका छन्। हो यही समाज, यस्तै कुसंस्कार, यस्तै अन्धविश्वासमा रुमलिएको यस समाजले गर्दा कैयौँ छोरी चेलीहरू आफ्ना समस्याहरू दबाएर बस्न बाध्य भएका छन्। प्याड भनेको के हो, यसको प्रयोग कसरी गरिन्छ र यसको व्यवस्थापनका बारेमा अधिकांश महिलाहरू अज्ञात रहेको कुरा हामी माझ छरपष्ट छ। त्यस्तै गरेर छोरी जन्मने बित्तिकै विभिन्न नाना थरी सपनाहरू बुन्दै हिँड्ने हाम्रो एक बुबा हो, त्यही बुबा जसले हाम्रा अन्तर्हृदयका प्रतिभाहरू प्रस्फुटन गराउने लक्ष्य लिएर अगाडि बढेका छन्। आखिर त्यही बुबालाई हेर्न अनि छुन नहुने यो कस्तो हाम्रो परम्परा? अघि पछि हाम्रा सदैव ख्याल राख्दै हिँड्ने ती बुबा कुनै पनि छोरी महिनावारी हुँदा पेट समातेर भक्कानिँदै रुँदाखेरि टाउको थमथमाउँदै के भयो छोरी भनेर सोध्न नसक्ने यो कस्तो हाम्रो परम्परा? डिम्ब र शुक्रकीटको मिलन भएर कुनै पनि एक नारी गर्भवती हुन्छ। गर्भवती हुने क्रममा समाजमा हर्ष उल्लास मनाइन्छ। विभिन्न मिठाईहरू बाँड्दै हिँड्ने हाम्रा यस समाजमा त्यही डिम्ब शरीरबाट रगत सँगसँगै बाहिर आउँदा लुकाउनु पर्ने तितो यथार्थ कहिलेसम्म रहला? त्यस्तै गरेर हाम्रो नेपालको सुदूरपश्चिमी भूभागहरूमा महिलाहरू महिनावारी हुँदा विभिन्न गाईगोठहरू एकान्त कालो अँध्यारो रातमा कालो गोठमा राख्ने गरिन्छ, जसलाई छाउपडी प्रथा भनिन्छ। अझै पनि हाम्रा कलिला एवं निर्दोष छोरीहरू छाउपडी प्रथासँगै बाँधिन पुगेको मार्मिक तथ्य एवं दृश्यहरू हाम्रा आँखा अगाडि छर्लङ्ग छन्। आँखा नै रसाउने यी सामाजिक दृश्यलाई न त हामीले नै पन्छाउन सकेका छौँ, न त हाम्रो कानुनले। विभिन्न कालो रातमा त्यस्तो छाउगोठमा बस्न बाध्य भएकी ती महिलाको कहिले सर्पले डसेर मृत्यु हुन्छ त कहिले उनी विभिन्न पुरुष परपुरुषहरूको नजर लागि बलात्कृत हुन पुग्दछिन्। यस्ता ती महिलाहरूलाई पछि समाजले कस्तो नजरले हेर्ला, यो हामीले कहिले सोचेका छौँ? अवश्य पनि छैनौँ। हो, त्यही छाउगोठमा बाध्य भएका महिलाहरूको जीविकोपार्जनहरूलाई कसरी अगाडि बढाउने, यस्ता सङ्कुचित कुसंस्कारहरूलाई समाजबाट कसरी हटाउने भन्ने कुरा अझै पनि हाम्रो दिमागमा आएको छैन। स्वतन्त्रताको खुल्ला आकाशमा चरे जस्तै उड्ने लक्ष्यबाट ओतप्रोत भएकी नारीको हातमा हतकडी लगाई गाईगोठमा नै तुल्याइदिएको छ यस नेपाली समाजले र हाम्रो कानुनले। 2005मा नै छाउपडी अन्त्यको लागि कानुनी कागज पारित भएको थियो। कैयौँ पटक जरिवाना एवं जेल त्रासको डर देखाएको हाम्रो कानुनले 2019मा फड्को मार्दा पनि न त यस्ता समस्याहरू हटाउन नै सकेको छ, न त कुनै।
पशुरूपी व्यवहारबाट महिलाहरूलाई बचाउन नै सकेको छ। काठमाडौँको खुल्ला मञ्चबाट तालीको गडगडाहटसँगै विभिन्न महिनावारीहरू सम्बन्धी भाषणहरूमा ताली बजाउने गरिन्छ, तर ती भाषणहरू रत्नपार्कको खुल्ला मञ्चबाट नै सीमित भएर अथवा विलीन भएर जान्छन्। खै त ती भाषणहरू गाउँ गाउँमा पुगेको? आखिर यस्तै कुतिथि एवं कुसंस्कारहरूले गर्दा नै महिनावारी जस्तो संवेदनशील विषय अझै पनि जोडतोडका साथ अगाडि बढ्दै आइरहेको हामीले पाउन सकेका छौँ। त्यस्तै गरेर यिनै सोच भएका महापुरुषहरूले भरिएको हाम्रो समाजले गर्दा महिनावारीको चोटलाई एउटा मानसिक चोटको रूपमा हेर्न सकिएको छ, किनभने महिलाहरू आफूभित्र रहेका समस्याहरू खुलेर कोही सामु पनि बताउन सकेका छैनन्, बताउन सकेका छैनन्। यसले गर्दा मानसिक प्रभाव त पारिरहेको नै छ, यसले गर्दा शारीरिक कयौँ समस्याहरू पनि पारेको छ। महिनावारी हुँदाखेरि सफा सुग्घर व्यवस्था हुनुपर्दछ, तर सफा सुग्घर कायम नरहेमा महिलाहरूमा विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू देखिन सक्छ, जस्तै bacterial infections, fungal infection, reproductive tract infections जस्ता कयौँ समस्याहरू देखिन सक्दछ। त्यस्तै गरेर छाउगोठमा, कालो गोठमा परपुरुषको नजर राखी बलात्कृत भएको त्यो महिलामा विभिन्न सेक्सुअली ट्रान्समिटेड डिजिजहरू जस्तै एड्स, हर्पिस, हेपाटाइटिस बीहरू लाग्ने गर्दछ। आखिर यस्ता रोगहरू लागेका महिलाहरूलाई समाजले के राम्रो नजरले हेरेको छ? अवश्य पनि छैन। यिनै पुरुषहरूको आतङ्कबाट लागेका यी रोगहरूलाई अझ पनि समाजले केही पनि गर्न सकेको छैन, बरु उल्टै तिनै महिलाहरूलाई दबाएर राखेको छ। त्यस्तै गरेर यस्तै रोगहरूको सङ्क्रमणबाट बचाउनका लागि हामीहरूले महिलाहरूलाई के गर्न सक्छौँ त भन्दाखेरि उनीहरूको शारीरिक सफा सुग्घरमा ध्यान दिनुपर्दछ जस्ता कुराहरू हामीले महिलाहरू समक्ष पुर्याउन सक्दछौँ। गाउँ गाउँमा जनचेतनाका कार्यक्रमहरू फैलाउँदै महिनावारी एक प्राकृतिक परिवर्तन हो, यो कलङ्क होइन भन्ने कुरा हामीले गाउँ गाउँमा लान सक्दछौँ। त्यस्तै गरेर दिनहुँ प्याड फेर्ने, यसको प्रयोग कसरी गर्ने, यसको व्यवस्थापन कसरी गर्ने जस्ता कार्यक्रमहरू हामीले गाउँ गाउँमा पुर्याउन सक्दछौँ। दरिलो कानुनी व्यवस्था भएमा यिनै समस्याहरू जरैबाट समाधान हुन्छ भन्ने हामीलाई अवगत नै होला। त्यसै गरेर यी विभिन्न समस्याहरूको बावजुद भर्खरै पनि हिजो भर्खर नेपालको 2076 बजेट भाषणले विभिन्न सरकारी विद्यालयमा अध्ययनरत बालिकाहरूलाई निःशुल्क प्याड वितरण कार्यक्रमहरू आयोजना गर्ने भनिएको छ। यस्तै कार्यक्रमहरू अझै पनि लिएर आउन सके यो महिनावारी जस्तो संवेदनशील विषय एउटा बलियो बागडोर भएर अगाडि बढ्न सक्दछ र विभिन्न नारीहरूको समस्याहरू जरैबाट विलीन भएर जानेछ। देवीको प्रतीकात्मक रूपमा पूजा गरिने हाम्रा नारीहरूको यस्ता समस्याहरू जरैबाट हटाउन सकेमा यी समस्याहरू परैबाट भाग्ने थिए र विभिन्न समस्याहरूलाई नारीहरूले अझै खुलेर विस्तृत रूपमा वर्णन गर्दै हिँड्न सक्ने थिए। हामीहरूले उनीहरूको समस्यालाई आत्मसात गर्न सके महिनावारी एउटा पवित्र पाटो भएर रहने।